पोती चाहिँ ल्याउनु है बुढा, बिर्सिनु होला नि फेरि। राम्रोसँग लानु है बुढा।
ल ल ल ल, म चाँडै आउँछु ल। भएको एउटा सुन पनि बेच्नु पर्यो बिचरा।
दसैँ पनि आउन आँटिसक्यो। अब दसैँ आउन पनि कति एक महिना पनि छैन होला हौ। टेन्सन लागिरहेको छ, यो दसैँ हो कि दसैँ आएको हो। गरिबहरूको लागि न दसैँ न तिहार, मान्छेहरूको लागि यहाँ दसैँ आयो भनेर कति उ भएर हिँडिरहेको होला। आफूलाई भने झन् दसैँ नजिक आयो, झन् टेन्सन झन् टेन्सन, के गरेर धान्ने होला। यत्तेरी।
बुढी के गर्दै हो?
के गर्नु, बसिरहेको नि। ए तपाईँ आइपुग्नु भयो?
अँ आइपुगेँ नि। आया आज त लास्टै थाक्यो हो। अनि खाना बनाएन तिमीले?
तेलै सकिएछ बुढो, मैले त खानै बनाइनँ आज त। अनि आज पनि तपाईँको कामबाट पैसा दिनु भएन?
कहाँबाट दिनु हो तिनीहरूले पैसा? मैले अस्तिदेखि भनेको कि यस्तै हुन्छ भनेर। अस्तिदेखि मागेको पैसा नै दिएको छैन उनीहरूले। अब दसैँमा खर्च पनि दिँदैन होला सायद उनीहरूले। कस्तो छ ठेकदार नै।
अब के गर्ने त बुढा? ए छोरी पनि उठेछ। छानो आऊ, छानो पनि उठ। तिम्रो बाबा आउनु भएछ, मम्मीले खानै बनाएको छैन।
छोरीलाई पनि मैले त के पनि ल्याएन। अब कमसेकम मैले नखाए पनि बच्चाको आमाले त खानुपर्ने हो।
झन् तपाईँ त्यस्तो काम गरेर आउनु भएको छ, कति भोक लागेको होला, थकै लागेको होला। अब उतातिर पायो भने मैले उताहरूमा नत्र पैँचो माग्छु नि, तपाईँको पैसा आउँदाखेरि दिनुहुन्छ हुँदैन?
लाजै मर्दो, यस्तो काठमाडौँ ठाउँमा तेल पनि अरूसँग पाइँचो मागेर हुन्छ त?
अनि के गर्नु त, भोकै बस्नु त? म सोधेर त हेर्छु नि, नानीलाई पनि भोक लाग्यो होला।
त्यसो भए जाऊ न त, म मेरो पैसा आएपछि दिन्छु भन्नु न। जसो तसो खाना चाहिँ खायो है आज चाहिँ। अब दसैँ पनि आउन धेरै टाइम छैन, कसैसँग ऋण माग्नुपर्ने। यसपालि त जसरी भए पनि पैसा मिलाउनु पर्छ। ए साइला काकालाई मागेर हेरौँ न, दिनुहुन्छ कि न, एकचोटि सोधेर हेरौँ न कल गरेर। कल लाग्यो है। हेलो, नमस्ते काका।
नमस्ते नमस्ते।
ए कता हुनुहुन्छ काका तपाईँ?
म घरतिरै छु। के किन, के काम छ कि भन न।
एउटा कुरा गरौँ कि भनेर नि काका। मलाई अलिअलि पैसा चाहिएको थियो काका, तपाईँसँग छ कि छैन होला फेरि? म चाँडै दिइहाल्छु नि मेरो कामबाट पैसा आएपछि।
कहाँको पैसा हुन त मसँग चाहिँ, मसँग त छैन, अब अरूसँग भयो खोजेर दिन्छु म।
ए हुन्छ काका, सकेसम्म मिलाइदिनु न है।
मिल्न त मिल्छ, तर टाइममा फिर्ता गर्नुपर्छ।
ए हुन्छ काका, हस् हस्। सकेसम्म मिलाउँछ भन्छ, दिने हो कि होइन?
कहाँ जानु? के गर्नु भएको नि तपाईँ चाहिँ यता?
बसिरहेको हो।
लुगाहरू पनि धोएछ। म चाहिँ तपाईँ कता जानुभयो होला भनेर खोजिरहेको।
ए
साँच्चै बुढा, यसपालि पनि तपाईँको पैसा ट्याममा नदिने भयो कि क्या हो कामको?
खै के भन्नु अब, त्यस्तो काम गर्नु परेको छ न त भन्ने बेला पैसा दिन्छ तिनीहरूले। काम नगरौँ भने पनि पैसा आउँदैन, पैसा आउनै पर्यो।
ए अब त दसैँ पछिदेखि त जानु पर्दैन त्यस्तो काममा, पैसै नदिने काम।
मैले माइला काकासँग पैसा मागेको थियो, सकेसम्म मिलाउनुहुन्छ भनेको छ। अब यसपालि जसो तसो अब जसरी भए पनि मिलाएर गर्नुपर्छ नि त।
ए हो र, दिनुहुन्छ भने त ठिकै छ नि त। अनि दसैँमा त अलिअलि सामान लानु पर्यो, लुगाफाटाहरू पनि किन्नु पर्यो, चामल चाहियो, तेल चाहियो घरमा लानलाई।
अलिअलि त्यो चिउराहरू पनि किन्नु पर्यो, घरमा खर्च चाहियो। मान्छेहरूले काठमाडौँ बसेर काम गरिरहेछ भन्छ, दसैँको बेलामा पनि ऋण माग्नुपर्छ तपाईँको चाहिँ। भन्ने बेला कहिले कामबाट पैसा आउँदैन। अनि त्यो काकाले पनि पैसा दिँदैन भने के गर्ने होला?
अब सोचौँला नि, अब धेरै टेन्सन लिएर के गर्नु, जाउँ भित्र। कसको फोन आयो? हजुर काका। ए हो र काका? ए हुन्छ नि काका। ए हुन्छ हौ काका, म भोलितिर आउँछु नि त। ए त्यति भए पनि हुन्छ काका। हस् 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 हस्। बुढी, ए बुढी उठ न, उठ न, ओइ।
के भयो?
उठ न, खुसीको खबर।
के खुसीको खबर?
काकाले पैसा दिनुहुन्छ अरे के।
हो र? कति माग्नु भएको तपाईँले?
6000 चाहिँ मिलाउनु भयो अरे, अरू चाहिँ सकेन अरे। अब 6000 भएपछि त हामीलाई पुगिहाल्छ नि त, होइन?
अनि कति महिनालाई भन्नुभयो कि कति दिनसम्मलाई
अँ भन्नुभयो, दसैँपछि त्यस्तै 5-10 दिनपछि चाहिँ दिनुपर्छ भन्नुभयो।
भन्नुभयो त? मेरो कामबाट ल्याएको यस्तो यस्तो सबै
सबै कुरा भने के, अब दसैँपछि अब जसरी भए पनि त्यो साहुसँग मागेर दिनुपर्छ नि त, अनि अरूको पैसा त होइन। आहा,
ए 6000 भनेपछि अब
हामीसँग छ 3000,
8 9
9 6 7 8 9, 9000।
9000।
9000ले त यताउति गरेर जसरी भए पनि मिलाउनु पर्छ नि त।
अब हामीलाई लुगा चाहिँदैन, नानी एउटालाई चाहिँ जसरी भए नि किन्नुपर्छ, बच्चालाई त चाहिन्छ नि।
लुगा त अब कामबाट पैसा आएपछि मात्रै किनिदिनु होला।
के थाहा नि तपाईँको कामबाट पैसा आएको होइन।
आउँछ क्या अब तिहारमा त जसरी भए पनि आउँछ होला नि त।
किचकिच गर्नु है, त्यत्रो दुःख पनि गर्नु परेछ, त्यस्तो ज्यामी कामहरू गर्नु परिरहेछ, न त त्यो साहुले न भन्ने बेला पैसा दिन्छ। यस्तो दसैँमा त बुझ्नु पर्दैन।
ल म भन्छु नि त, भयो भने त।
अब त्यो 6 7 8 9 हजार पैसाले त अब हामी धेरै खर्च नगर्ने, त्यही नानीलाई मात्र किन्ने त हो नि, होइन?
मलाई त किन्नु पर्दैन, तिमी र छोरीलाई चाहिँ जसरी भए पनि म मिलाइदिन्छु नि त।
अँ पर्दैन, मलाई पनि छोरीलाई किने भए पुग्छ। अब मलाई पनि पुरानै लुगा भए पनि हुन्छ, मेरो पनि बेगो अलिअलि गहना छ, त्यही पुरानै लुगामाथि बेगो गहना लगाएपछि त राम्रै त देखिन्छ नि चपक्कै। नयाँ लुगा चाहियो।
यो पालिको दसैँमा पनि एक जोर लुगा समेत किनेर दिन सकिनँ मैले बुढीलाई। बिचरा सबैको बुढीहरू झपक्क भएर हिँड्छन्, आफ्नो त न पैसा छ। धेरै दुःख दिएँ मैले मेरो बुढीलाई। कहाँ खोज्नु ऋण, अरूको ऋण तिर्नु पनि टन्नै बाँकी छ। अब त यो देश छोडेर विदेश जानु पर्ला, खाडीमै भए पनि जानुपर्छ अब त।
उज्यालो पो भएछ, कतै काम पाइन्छ कि? 3-4 दिनको लागि काम पाए पनि हुने, खोज्न जानु पर्ला जस्तो छ। अब बुढी पनि कता गयो? लुगा पनि हुन्छ।
बाबाले लुगा ल्याउँछ छोरीलाई, जामा लाउने, अब नयाँ लुगा लाउने यसपालि छोरीलाई। ल दसैँमा नयाँ लुगा लाउने। कता जानु भएछ हौ आज बिहान बिहानै उठेर? कतिखेर आउनुहुन्छ उहाँ, कता जानुभयो? कसको फोन आयो? हो साउको फोन आएछ, के गर्ने होला हेत्तेरी, अब ऋण माग्ने त होला। हेलो, ए नमस्ते दाइ, नमस्ते। हजुर, खोइ हुनुहुन्न उहाँ त, बिहानै जानुभएको थियो, कता जानुभयो, रुममा त हुनुहुन्न। हजुर भन्नु न। ए यसपालि अब हामीलाई पनि त्यस्तै हो, उहाँको कामबाट पैसै आएको छैन। गाह्रो त अब सबैलाई त्यही त हो नि। अब के अर्को के महिना कुरिदिनु न, त्यत्रो कुर्नु भयो, दसैँ आइरहेछ। अब उहाँको भन्ने बेलामा पैसा नै आउँदैन दाइ। हुन्छ दाइ, अब तपाईँलाई त्यस्तो अप्ठ्यारो नै परेको भए त म मिलाइहाल्छु नि दाइ। हुन्छ दाइ, हुन्छ, हस् दाइ। कहाँबाट मिलाउने होला, मान्छेको त्यत्रो भइसक्यो नदिएको, यसपालि त अब यसरी थर्काउन आइसक्यो, जसरी भए पनि चाहियो भन्यो, कहाँ मिलाउने होला हौ मैले। कहाँ जानुभएको तपाईँ?
बाहिरतिर डुलेर आएको नि। ओहो, छोरी पनि उठेछ त। घन्टे
हुन्टिन सुन्टी, यहाँ तपाईँको पैसाको साहुले कल गर्नुभएछ अघि।
हो र? अनि के भन्यो त? कुरा मिलायो त तिमीले?
कहाँ मिलाउनु त बुढा, यसपालि त जसरी भए नि चाहिन्छ भनेर कस्तो गाली गरेर त भनाइराख्यो।
हो र? अब के गर्ने त बुढी? त्यत्रो पैसा दिनुपर्ने छ।
अब जसो तसो तिर्नु पर्ला जस्तो छ बुढा, नत्र बेइज्जतै हुन्छ दसैँमा। तपाईँलाई थाहा छ के भनेर फोन राख्यो?
के भन्यो त त्यस्तो?
यसपालि त हामीलाई पनि कति गाह्रो भएको छ, कति झुकाएको तिमीहरूले, एक वर्ष नागिसक्यो, यसपालि दसैँ भन्दा अगाडि दिएन भने त तिमीहरूको मैले जानेको छु भनेर भन्दै थियो।
कहाँ खोज्ने र त्यत्रो पैसा? चानचुन पैसा भए पो। छ्या, दसैँ आएको हो कि दशा आएको हो, दसैँ दशा के यसपालि त।
अब हाम्रो बेको सुन छ, त्यही बेचौँ बुढा, किन उ गर्नु मान्छेको।
बेको सुन बेच्ने र तिमीले?
अनि के गर्नु त, बेच्नु परिहाल्यो, बरु आजै बेच्न जानु, भोलि त तिर्न जानु। त्यस्तो सुन भन्ने चिज त पछि कमाइहाल्छ नि, इज्जत भन्दा त।
खोइ, बेकै सुन बेच्नु र?
अब सुनको नाममा यही एउटा छ, यसको पनि कति आउला र खै, भए पनि अब यही बेच्नु। पोते चाहिँ फिर्ता ल्याउनु ल बुढा, यो त मेरो बेको हो।
ल ल, हुन्छ नि।
लिनु, खल्तीमा हालेर लानु है, झर्छ यो। राम्रोसँग लानु है बुढा।
ल ल ल ल, म चाँडै आउँछु ल।
पोती चाहिँ ल्याउनु है बुढा, बिर्सिनु होला नि फेरि।
भएको एउटा सुन पनि बेच्नु पर्यो। बिचरा मेरो बुढी।
पोती चाहिँ ल्याउनु है बुढा, बिर्सिनु होला नि फेरि।
यो एउटा सर्ट भिडियो मात्र हो। हाम्रो समाजमा भएको वास्तविक घटनालाई आधारित गरी हामीले यो भिडियो बनाएको छु। कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। धन्यवाद।